सो यसभन्दा अघिल्लाको भिडियोमा मैले चाहिँ तपाईहरुलाई यो 10 सेट मोडल क्वेसन्सबाट मैले तपाईहरुलाई यो मोडल क्वेसन सेट 1 चाहिँ तपाईहरुलाई चाहिँ प्रोभाइड चाहिँ गराइदिएको छु। सो तपाईहरुले चाहिँ ती भिडियो चाहिँ च्यानलको प्लेलिस्टबाट पनि हेर्न सक्नुहुन्छ अथवा म त्यसलाई भिडियोको तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट तपाईहरुले चाहिँ सजिलै चाहिँ हेर्न सक्नुहुनेछ। सो आज म तपाईहरुलाई यो क्लास 8 को 10 सेटबाट यो मोडल क्वेसन सेट 2 चाहिँ तपाईहरुलाई कम्प्लिटली चाहिँ प्रोभाइड चाहिँ गर्न गइराखेको छु। सो तपाईहरुलाई चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म चाहिँ हेरिदिनु होला। कहीँ कतै चाहिँ केही अप्ठ्यारो छ भने तपाईहरुले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। ल अब म तपाईहरुलाई चाहिँ यो मोडल क्वेसन सेट 2 तपाईहरुलाई समूह कबाट नै सल्युसन चाहिँ गराउन गइराखेको छु। ल त तपाईहरुले कपी र कलम चाहिँ लिएर बस्नुहोला र तपाईहरुले चाहिँ सकेसम्म यसलाई लेख्ने चाहिँ प्रयास गर्नुहोला र याद गर्नुभयो भने तपाईहरुलाई चाहिँ परीक्षामा धेरै नै काम लाग्नेछ। सो अब म स्टार्ट गर्छु समूह क अथवा ग्रुप ए देखि नै स्टार्ट चाहिँ गर्न गइराखेको छु। सो यता हेर्नुहोस् त, अब तपाईहरुले चाहिँ समूह कमा अति छोटो उत्तर आउने खालको प्रश्नहरू चाहिँ तपाईहरुले चाहिँ लेख्नुपर्ने हुन्छ। सो तपाईहरुले चाहिँ यहाँ भेरी सर्ट एन्सर, यसलाई इङ्ग्लिसमा के भन्छ, भेरी सर्ट एन्सर चाहिँ तपाईहरुले चाहिँ गर्नुपर्ने हुन्छ। ल अब यति चाहिँ बुझिसके पश्चात अब तपाईहरुलाई यहाँ एउटा चाहिँ क्वेसन चाहिँ तपाईको 1 मार्कको चाहिँ हुनेछ भन्नाले 10वटा चाहिँ गर्नुभयो भने तपाईले ठ्याक्कै 10 मार्क चाहिँ पाउन सक्नुहुन्छ ग्रुप एमा। ग्रुप ए को लागि मात्रै हो। ग्रुप एमा यदि चाहिँ तपाईहरुले एउटा चाहिँ सोल्युसन चाहिँ गर्नुभयो भने 1 मार्क चाहिँ पाउनुहुन्छ र 10को 10वटै चाहिँ तपाईहरुले चाहिँ सोल्युसन गरिहाल्नुभयो भने तपाईले ठ्याक्कै तपाईले 10 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। ल अब म चाहिँ सोल्युसनतिर लाग्छु। सो यता हेर्नुहोस् त, अब तपाईहरुलाई यहाँ पहिलो प्रश्न चाहिँ यहाँ हेर्नुहोस् त के दिएको छ। अब मस्तिष्कलाई के भन्छ, मस्तिष्क आवरणलाई के भनिन्छ? What is called the cover of the brain भन्छ। के भन्छ त्यो मस्तिष्कको आवरणलाई चाहिँ के भन्छ त? यसलाई लेख्न सक्नुहुन्छ यसरी, the cover of the brain is called, के लेख्न सक्नुहुन्छ? The cover of the brain is called meninges तपाईले लेख्न सक्नुहुन्छ। सो मिलाएर लेख्नु होला। मैले चाहिँ तपाईले चाहिँ स्ट्रक्चर पनि भनिदिएको छु, तपाईले चाहिँ स्ट्रक्चर पनि मिलाएर लेख्नुभयो भने राम्रो हुन्छ। के लेख्नु होला त? The cover of the brain is called meninges तपाईले लेख्नुभयो भने पुग्छ। ल त्यसपछि अब अर्को तपाईहरुले चाहिँ दिएको छ, गुरु ग्रन्थि भनेर कुन ग्रन्थीलाई बुझिन्छ? यो चाहिँ तपाईले चाहिँ 2 नम्बरमा सोधेको प्रश्न छ। विच हेर्नुहोस् त, ल अब यता छ, which gland is referred to as the master gland यता भन्छ। सो यसको एन्सर चाहिँ लेख्दाखेरि पिट्युटरी ग्ल्यान्ड यसरी लेख्नु होला, pituitary gland is referred to as the master gland तपाईहरुले ठ्याक्कै एन्सर चाहिँ लेख्न सक्नुहुनेछ। ल त्यसपछि अब तपाईहरुले चाहिँ 3 नम्बरमा दिएको छ, पूर्ण सरसफाइका लागि अब अपनाउनु पर्ने कुनै दुई व्यवहार चाहिँ लेख्नुहोस् तपाईले भन्दैछ। So write any two behaviors that should be adopted for total sanitation. पूर्ण सरसफाइको लागि अपनाउनु पर्ने कुनै दुई व्यवहार चाहिँ तपाईले लेख्न भन्छ। सो अब यसको लागि चाहिँ लेख्दाखेरि अब स्ट्रक्चर मिलाएर नै लेख्नुपर्ने हुन्छ। So any two behaviors that should be adopted for total sanitations are given below. सबभन्दा पहिला तपाईहरुले चाहिँ स्ट्रक्चर मिलाएर लेख्नु होला। कसरी लेख्न सक्नुहुन्छ त? Any two behaviors that should be adopted for total sanitations are given below. So सबभन्दा पहिला फर्स्टमा लेख्नु होला वासिङ ह्यान्ड, के भन्छ, वासिङ ह्यान्ड विथ सोप भन्नाले हातलाई साबुन पानी लिएर धुनुपर्छ। त्यसपछि एन्ड क्लिन वाटर, सफा पानीले चाहिँ धुनुपर्छ। बिफोर एन्ड आफ्टर विट, हामीले खानुभन्दा पहिला हात धुनुपर्छ र खाना खाइसकेपछि पनि के गर्नुपर्छ त? हात धुनुपर्छ। सफा पानी लिएर त्यो साबुन पानी लिएर चाहिँ हात धुनुपर्छ त्यो भन्दैछ। त्यसपछि अब 2 नम्बरमा छ there should be proper sanitations, के हुनु पर्यो त? पूर्ण सरसफाइ हुनु पर्यो। इन पब्लिक प्लेसेसमा पनि यो चाहिँ हुनु पर्यो, घरमा मात्रै भएर चाहिँ यो हुँदैन। यो के हुनु पर्यो त? पब्लिक एरियातिर पनि यो पूर्ण सरसफाइ चाहिँ हुनु पर्यो। ल ठाउँको कुरा गरेको छ। सो यति चाहिँ तपाईँले बुझिराख्नुपर्छ। सो अब तपाईँलाई चाहिँ यहाँ 4 नम्बरमा दिएको छ, कुन भिटामिनको कमीले गर्दा रक्त अल्पता रोग लाग्छ? रक्त अल्पता, यसलाई इङ्ग्लिसमा एनेमिया भन्छ। ल अब यता हेर्नुहोस् त, which vitamin deficiencies cause anemia भन्छ। सो अब यसको एन्सर चाहिँ लेख्दाखेरि Vitamin B12 causes, यसरी लेख्न सक्नुहुन्छ, vitamin B12 deficiencies causes anemia तपाईँहरूले मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ। ठ्याक्कै भिटामिन B12 चाहिँ लेख्दा चाहिँ हुँदैन, तपाईँहरूले चाहिँ अलि स्ट्रक्चर मिलाएर लेखिदिनु भयो भने अलि एन्सर पनि राम्रो खालको देखिन्छ, जसले गर्दा तपाईँहरूलाई पनि चाहिँ के हुन्छ त एट्र्याक्टिभ देखिन्छ, सरहरूलाई पनि लाग्छ कि हो यसले चाहिँ मिलाएर चाहिँ लेखेको छ। सो यसरी लेख्नु होला, vitamin B12 deficiencies cause anemia तपाईँहरूले लेख्न सक्नुहुनेछ आफ्नो परीक्षामा। तपाईँहरूले चाहिँ यस्तो क्वेसन आइदियो भने। ल अब अर्को के दिएको छ, अब 5 नम्बरमा लु लाग्दा सर्वप्रथम के हुन्छ त? लु लागिसकेपछि ल what is के हुन्छ the first things that happens when we have a heat stroke. हामीले लु लागिसकेपछि सबभन्दा पहिला के हुन्छ त त्यो चाहिँ तपाईँले भन्छ। सो our body सबभन्दा पहिला के हुन्छ, यसको मिलाएर लेख्दाखेरि our body temperature increases, के हुन्छ त हाम्रो शरीरको तापक्रम चाहिँ के हुन्छ त बढ्छ, भन्नाले बढेर चाहिँ के हुन्छ त 104 डिग्रीभन्दा जुन 104 डिग्री जुन फरेनहाइट छ त्यो चाहिँ त्योभन्दा माथि चाहिँ जान्छ। ल त्यो चाहिँ लेख्न सक्नुहुन्छ। अब तपाईँहरूले 6 नम्बरमा दिएको छ अनिच्छित गर्भधारण भन्नाले के बुझिन्छ? What is meant by unintended pregnancy. So यस्तो खालको प्रश्नहरू चाहिँ तपाईँले चाहिँ धेरै चाहिँ रिपिट चाहिँ भएको छ। सो यसलाई चाहिँ तपाईँहरूले चाहिँ हल्का म यसको बारेमा चाहिँ व्याख्या गर्छु, त्यसपछि मात्रै अगाडि बढ्छु। सो यहाँ चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के छ त, सबभन्दा पहिला यहाँ बुझ्नुपर्छ अनिच्छित भन्नाले अनवान्टेड पनि भन्छ, यसलाई के भन्छ अनवान्टेड। र यहाँ इन्टेन्डेड के दिएको छ त इन्टेन्डेड पनि दिएको छ, अनइन्टेन्डेड चाहिँ दिएको छ। सो यदि परीक्षामा तपाईँहरूलाई चाहिँ अनवान्टेड सोधिएको छ अथवा अनइन्टेन्डेड चाहिँ सोधिएको छ भने तपाईँले चाहिँ बुझ्नुपर्छ यो तपाईँले यो अनवान्टेड प्रेग्नेन्सीको नै कुरा गर्छ। त्यसपछि वान्टेड प्रेग्नेन्सी एउटा हुन्छ, त्यसपछि यसलाई अर्को नाम के छ त इन्टेन्ड प्रेग्नेन्सीलाई के भन्छ त वान्टेड प्रेग्नेन्सी पनि भन्छ। सो यहाँ चाहिँ तपाईँले चाहिँ अब फ्यामिलीको सरोकारमा भएको छ भने यदि फ्यामिली प्लानिङको सहित चाहिँ त्यो प्रेग्नेन्सी भएको छ भने त्यसलाई के भन्छ त तपाईँले इन्टेन्डेड प्रेग्नेन्सी भन्छ, भन्नाले इच्छित गर्भधारण त्यसलाई भन्छ नेपालीमा। र अथवा कुनै त्यो कन्ट्रासेप्टिभ डिभाइसको लापरवाहीले त्यो भयो, त्यो प्रयोग गर्न नजानेर त्यो भयो, त्योलाई चाहिँ के भन्छ त अनिच्छित चाहिँ भयो भन्नाले जुन चाहिँ परिवारले चाहेकै छैन तापनि भइहाल्यो भने त्यसलाई भन्छ अनइन्टेन्डेड प्रेग्नेन्सी चाहिँ भन्छ। सो अनिच्छित गर्भधारणलाई तपाईँले चाहिँ डेफिनेट त्यो गर्नु पऱ्यो भने तपाईँले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। So the pregnancy which is unplanned, जुन चाहिँ बिना योजनाको चाहिँ त्यो प्रेग्नेन्सी हुन्छ भने बिना योजना बनाएर चाहिँ जस्तै फ्यामिली प्लानिङमा त्यो गरेकै थिएन कि हामीले चाहिँ यो छोरा अथवा छोरी चाहिँ लिनुपर्छ अथवा जन्माउनुपर्छ भनेर, त्यस्तो अवस्थामा चाहिँ गर्भधारण भइहाल्यो भने हो त्यसलाई चाहिँ के भन्छ त चाहिएको नबेलामा चाहिँ प्रेग्नेन्सी हुन्छ भने त्यस्तो बेलामा चाहिँ त्यसलाई के भन्छ त एज इन के भन्छ अनइन्टेन्डेड प्रेग्नेन्सी त्यसलाई भनिन्छ। ल यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। त्यसपछि अब 7 नम्बरमा छ शारीरिक व्यायाम किन आवश्यक छ। यहाँ भनिँदैछ शारीरिक व्यायाम किन आवश्यक छ, why is physical exercise necessary. यो शारीरिक व्यायाम चाहिँ किन आवश्यक छ त्यो तपाईँले चाहिँ यता भन्दैछ। सो यसको एन्सर लेख्दाखेरि अब के हुन्छ, physical exercise is necessary to keep our body healthy and fit. यो हाम्रो शरीरलाई चाहिँ स्वस्थ र तन्दुरुस्त राख्नको लागि चाहिँ के छ त हाम्रो यो फिजिकल एक्सर्साइज चाहिँ के छ त धेरै नै आवश्यक चाहिँ छ, महत्त्वपूर्ण छ। त्यो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ र लेख्नु पनि पर्छ। ल यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। त्यसपछि अब तपाईँले चाहिँ भन्छ 8 नम्बरमा सूक्ष्म योगको कुनै एउटा तरिका लेख्नुहोस्, write any one technique of micro yoga. एउटा चाहिँ तपाईँले चाहिँ लेख्न भन्छ, योगको कुनै एउटा तरिका लेख्न भन्छ। सो यसको लेख्दाखेरि one technique of micro yoga is के लेख्न सक्नुहुन्छ त I blinking तपाईँहरूले लेख्न सक्नुहुनेछ। सो I blinking लेख्दा तपाईँको यतिले पुग्छ। ल तर मिलाएर लेख्नुपर्छ, मैले भने नि one technique of micro yoga is के हुन्छ I blinking, मिलाएर नै लेख्नु होला। ल त्यसपछि अब अर्को छ, अब 9 नम्बरमा छ कला शब्दले केलाई जनाउँछ। कला शब्दले केलाई जनाउँछ, what does the word के भन्छ, what does the word art refers to. कला शब्दले चाहिँ के जनाउँछ। सो कला शब्दले केलाई जनाउँछ त। सो यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि अब art is the expression of in heart, के भन्छ इन हर्ट इमेजिनेसन, यसले काल्पनिक कुरालाई, त्यसपछि एन्ड क्रिएटिभ सृजनात्मक सिप जुन सिप हुन्छ त्यसलाई पनि यसले जनाउँछ। सो तपाईँहरूले यसलाई यसरी लेख्न सक्नुभयो भने राम्रो हुन्छ, बेस्ट हुन्छ। सो लेख्नु होला यसरी। सो अब यहाँ हेर्नुहोस् त, अब तपाईँहरूले चाहिँ यहाँ दिएको चित्र कुन अभिनयसँग सम्बन्धित छ, यो चाहिँ तपाईँले अस्मिता पब्लिकेसनको चाहिँ तपाईँले सेट 2 मा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ चित्रसँग सम्बन्धित चाहिँ सोधिएको छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि which acting does the given figure belongs to भन्छ। यो भयो तपाईँको मूक अभिनय। सो तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुनेछ, मूक अभिनय। ल, त्यसपछि अब तपाईँलाई चाहिँ यो गर्नुपर्ने जति थियो मैले चाहिँ तपाईँलाई यो ग्रुप ए को 10वटा चाहिँ जुन क्वेसन्स थियो त्यो मैले चाहिँ तपाईँलाई चाहिँ डिटेलली मैले चाहिँ तपाईँलाई चाहिँ सल्युसन्स चाहिँ गरिदिएको छु। सो अब म लाग्छु तपाईँहरूलाई चाहिँ यो ग्रुप बीमा र ग्रुप बी अथवा समूह खमा तपाईँहरूलाई जम्मै कस्तो कस्तो खालको प्रश्न चाहिँ सोधिन्छ त, छोटो उत्तर आउने खालको प्रश्नहरू चाहिँ सोधिन्छ भन्नाले यसमा सर्ट एन्सर क्वेसन्स चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। र यसको चाहिँ अङ्क भारको चाहिँ कुरा गर्ने हो भने तपाईँले 2 मार्कको दरले 10वटा चाहिँ प्रश्न सोधिन्छ भन्नाले एउटा प्रश्न चाहिँ समाधान चाहिँ गर्नुभयो भने तपाईँले ठ्याक्कै 2 मार्क चाहिँ पाउन सक्नुहुनेछ। सो तपाईँले त्यति कुरा चाहिँ बुझिराख्नुपर्छ। ल, अब 2 मार्कको लागि चाहिँ हेर्नुहोस् त, अब 11 नम्बरमा दिएको छ, 11 नम्बरमा पिट्युटरी ग्रन्थीलाई ग्रन्थि प्रणालीको गुरु मान्नको कारण चाहिँ लेख्नुहोस्। त्यो चाहिँ तपाईँले भन्छ। अब सुरुमा त पनि तपाईँले चाहिँ कुन ग्रन्थीलाई चाहिँ के भन्छ गुरु ग्रन्थि भन्छ त्यो तपाईँले चाहिँ त भन्ने थियो, त्यो सोधेको थियो। तपाईँले के लेख्नुभयो त पिट्युटरी ग्ल्यान्ड त लेख्नुभएको थियो। त्यसपछि अब तपाईँले चाहिँ भन्छ अब यही पिट्युटरी ग्ल्यान्ड के भन्छ, write 2 reasons why the pituitary ग्ल्यान्डलाई किन किन consider as the master gland of the glandular system चाहिँ किन मानिन्छ त। सो यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी लेख्न सक्नुहुनेछ। सो एन्सर चाहिँ यसरी कम्प्लिट हुन्छ। So the pituitary gland is known as master gland because यसरी चाहिँ लेख्नुहोस्। त्यसपछि कारण चाहिँ तपाईँले दुईवटा चाहिँ लेख्नुपर्ने हुन्छ। सो पहिलो कारण छ it controls and regulates the activities of other endocrine glands like भयो थाइरोइड, एड्रिनल एन्ड ग्ल्यान्ड्स भयो। ल, तपाईँले यति चाहिँ लेख्नुपर्छ पहिलो कारण। त्यसपछि यसले चाहिँ के गर्छ त बुझ्नु भयो नि, यसले कुन कुनलाई चाहिँ कन्ट्रोल एन्ड रेगुलेसन चाहिँ सुचारू चाहिँ गर्ने गर्छ त, यो इन्डोक्राइन भयो ग्ल्यान्ड, त्यसपछि लाइक थाइरोइड भयो, ल त्यसपछि एड्रिनल ग्ल्यान्ड भयो, त्योहरूलाई चाहिँ यसले चाहिँ सुचारू अथवा यसले त्यो गर्छ, कन्ट्रोल गर्ने काम गर्छ। त्यसपछि it secretes hormones that influences growth, यसले चाहिँ गर्छ, योबाट जुन निस्केका जुन हार्मोन हुन्छ त्यो चाहिँ ग्रोथको लागि भयो। त्यसपछि मेटाबोलिजम भयो एन्ड मेनी इम्पोर्टेन्स फङ्सन, बडीको विभिन्न कार्यहरूको लागि पनि यो चाहिँ के छ त त्यति नै आवश्यक चाहिँ देखिन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ गुरु ग्रन्थि अथवा मास्टर ग्ल्यान्ड चाहिँ भनिएको हो। ल, त्यसपछि अब भन्छ तपाईँहरूलाई अब 12 नम्बरमा दिएको छ, अब डिप्रेसनका कारणले अब व्यक्तिमा चाहिँ डिप्रेसन चाहिँ हुन्छ। सो तपाईँले चाहिँ यो मेन्टल हेल्थ इस्यु जुन च्याप्टर छ तपाईँले चाहिँ त्यसमा पनि हेर्न सक्नुहुन्छ। अब मेन्टल हेल्थ इस्युमा भयो तपाईँको डिप्रेसन भयो, स्ट्रेस भयो, त्यसपछि कन्भर्जन डिसअर्डर भयो, एन्जाइटी भयो, त्यस्ता खालका थुप्रै तपाईँहरूले चाहिँ शीर्षकको बारेमा तपाईँहरूले चाहिँ पढ्नुपर्छ। यो चाहिँ कसरी हुन्छ, योबाट कसरी जोगिने, यो भयो भने कस्ता कस्ता खालका चाहिँ हाम्रो के भन्छ मेन्टली चाहिँ इफेक्टहरू चाहिँ देख्न सकिन्छ हो, त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ। सो अब तपाईँले चाहिँ भन्छ डिप्रेसनका कारणले व्यक्तिमा देखा पर्ने दुई असरहरू चाहिँ लेख्नुहोस्। सो यसरी तपाईँले चाहिँ सोधेको छ भन्नाले write any two effects of depression on a persons. ल, अब यसलाई चाहिँ लेख्दाखेरि अब सबभन्दा पहिला लेख्नु होला, यसलाई स्ट्रक्चर मिलाएर लेख्नु होला। त्यसरी लेख्नुभयो भने राम्रो मार्क्स चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्न। सो राम्रो मार्क्स पाउनको लागि तपाईँहरूले यसरी चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। यसरी लेख्नु होला, म भन्दैछु any two effects of depression on a persons are given below. So पहिलो चाहिँ लेख्न सक्नुहुन्छ लोस अफ इन्ट्रेस्ट। अब कुनै कुरामा जुन छ नि इन्ट्रेस्टै हुँदैन, त्यो डिप्रेसन भएको जुन व्यक्ति छ त के हुन्छ त इन्ट्रेस्टै, कुनै काम गर्न मनै लाग्दैन, त्यो इन्ट्रेस्टै नै हट्छ। ल, त्यो चाहिँ भयो। त्यसपछि फिलिङ गिल्टी, उहाँले कस्तो न कस्तो चाहिँ त्यो फिलिङ गरिराखेको, गिल्टी फिल गरिराखेको हुन्छ, आफैलाई चाहिँ जम्मै दोष दिइराखेको हुन्छ, त्यो चाहिँ भयो। आफूलाई कस्तो न कस्तो ठान्ने, म केही गर्न सक्दिनँ त्यस्तो खालको चाहिँ ठान्ने, उहाँले गिल्टी चाहिँ फिल गर्ने। ल, अब त्यसपछि भन्छ अब तपाईँहरूलाई यो 13 नम्बरमा प्रश्न चाहिँ सोधिएको छ। यहाँ हेर्नुहोस् त, अब 13मा प्रश्न छ कुपोषणजन्य रोगको परिचय दिई रोकथामका उपायहरू लेख्नुहोस्, यहाँ तपाईँले दिएको छ। So introduce malnutritions induced disease and write its प्रिभेन्टिभ मेजर्स यता दिएको छ। सो अब यसको चाहिँ लेख्दाखेरि सबभन्दा पहिला त तपाईँले चाहिँ के गर्नुपर्छ, कुपोषणजन्य रोगको चाहिँ तपाईँहरूले परिचय दिनुपर्छ र यसको चाहिँ रोकथामका के कस्ता खालको चाहिँ उपायहरू चाहिँ हुन्छ, कसरी चाहिँ यसलाई नियन्त्रण चाहिँ गर्न सकिन्छ, त्यो चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। सो अब यहाँ हेर्नुहोस् त, अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब malnutrition induced disease refers to कसलाई चाहिँ जनाउँछ त? Disease that occur due to the lack of proper nutrition in the diet। अब न्युट्रिसनको कमी भयो भने अब त्यसले गर्दा चाहिँ लाग्ने जुन रोग हुन्छ त्यो चाहिँ मेलन्युट्रिसनमा पर्छ, त्यो चाहिँ तपाईँले बुझिराख्नुपर्छ। सो अब प्रिभेन्टिभ, अब यो यस्तो खालको कुपोषणबाट चाहिँ कसरी बच्ने त हो त, त्यस्तो उपाय चाहिँ लेख्न भन्यो भने सो यसलाई यसरी चाहिँ लेख्न सकिन्छ प्रिभेन्टिभ मेजर्स। यहाँ हेर्नुहोस् त, प्रिभेन्टिभ मेजरमा हेर्ने हो भने यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला टेक अ ब्यालेन्स के भन्छ, ब्यालेन्स्ड एन्ड न्युट्रियस डाइट चाहिँ लिनुपर्छ, सन्तुलित आहार चाहिँ प्रयोग चाहिँ गर्नुपर्छ, सन्तुलित आहार चाहिँ खानुपर्छ, त्यो बुझिराख्नुपर्छ। त्यसपछि it fresh fruit, अब ताजा ताजा के गर्नुपर्छ, ताजा खालको फलफुलहरू पनि खानुपर्छ एन्ड भेजिटेबल्स पनि खानुपर्छ। जस्तै भेजिटेबलमा चाहिँ के भयो त, तरकारीहरू सागसब्जीहरू भयो, त्योहरू चाहिँ खान सकिन्छ। फ्रुटको कुरा गर्ने भने वाटरमेलन भयो, त्यसपछि पोमग्रेनेट अनार भयो, ग्रेप्स भयो, एप्पल भयो, ओरेन्ज भयो, त्योहरू थुप्रै त्यस्तो फलफुलहरू छ जुन चाहिँ खान सकिन्छ। ल अब यति चाहिँ तपाईँले चाहिँ लेख्नु होला। अब तपाईँले चाहिँ भन्छ 14 नम्बरमा अब उच्च रक्तचापका दुईवटा कारणहरू लेख्नुहोस्। अब उच्च हाई ब्लड प्रेसर चाहिँ किन हुन्छ त? हाई ब्लड प्रेसरको तपाईँले चाहिँ यो हुनुको दुईवटा कारण चाहिँ के के हुनसक्छ त, त्यो दुईवटा कारण चाहिँ तपाईँले चाहिँ लेख्न भन्दैछ। सो कसरी लेख्ने त यसलाई? अब यहाँ इङ्ग्लिसमा पनि छ, write any two reasons of high blood pressures। उच्च रक्तचापका चाहिँ दुईवटा कारण चाहिँ तपाईँले लेख्न भन्छ। यति चाहिँ भइसके पश्चात अब यहाँ हेर्नुहोस् त, सबभन्दा पहिलो छ एक्सेसिभ इन्टेक अफ साल्ट। सबभन्दा बढी चाहिँ नुन खायो भने, आयोडिन खायो भने त्यसले गर्दा पनि चाहिँ के हुन्छ त, बढी चाहिँ हाई ब्लड प्रेसर चाहिँ हुन्छ। त्यो चाहिँ भयो भन्नाले यो ब्लड प्रेसर चाहिँ बढ्नुको चाहिँ कारण के रहेको छ त, यहाँ छ नुन चाहिँ बढी खानु। त्यसपछि अनहेल्दी फुड, अनहेल्दी फुडमा भयो तपाईँको जस्तै जङ्क फुड भयो, जुन बजारको खानाहरू हुन्छ नि, चाउमिन भयो, पिज्जा भयो, बर्गर भयो, स्न्याक्सहरू भयो, त्योहरू चाहिँ खायो भने त्यसले गर्दा पनि चाहिँ के हुन्छ त, हाई ब्लड प्रेसर हुन्छ। किनभने त्यसमा चाहिँ धेरै नै भुटेर राखेको हुन्छ खानाहरूलाई, त्यो भुटेको हुन्छ, त्यसपछि त्यसमा नुन पनि धेरै हालेको हुन्छ, तेल पनि धेरै हुन्छ, त्यसमा पिरो पनि धेरै बनाइदिएको हुन्छ। त्यस्तो खालको चाहिँ त्यो खायो भने त्यसले गर्दा चाहिँ के हुन्छ त, हाई ब्लड प्रेसर चाहिँ हुन्छ। त्यसपछि अब अर्को कारण चाहिँ रहेको छ ल्याक अफ फिजिकल एक्टिभिटिज, भन्नाले कसरतै गर्दैन, योगा गर्दैन, त्योहरूले गर्दा पनि के भइरहेको हुन्छ त, यो शारीरिक व्यायामले गर्दा पनि यहाँ त्यो भइराखेको हुन्छ भन्नाले यो हाई ब्लड प्रेसरको समस्या चाहिँ देखिन्छ। त्यसपछि मोटोपना, अब मोटोपना त छ तर त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिराखेको छैन, दिन प्रतिदिन चाहिँ के भइरहेको छ त, व्यक्ति चाहिँ मोटो भइराखेको छ। त्यस्तो बेलामा पनि चाहिँ के हुन्छ त, यो हाई ब्लड प्रेसर चाहिँ त्यस्तो खालको बढ्छ। अथवा त्यस्तो मान्छेलाई त हेर्ने हो भने त्यसलाई चाहिँ त हार्ट एट्याक आउने समस्या पनि धेरै नै देखिन्छ। सो यति चाहिँ बुझिराख्नुपर्छ। ल अब तपाईँलाई 15 नम्बरमा चाहिँ दिएको छ, अब तितर बितर र छुट्टीका दुई भिन्नता लेख्नुहोस्। यहाँ चाहिँ तपाईँले भन्छ नेपालीमा कस्तो शब्द छ, तितर बितर र छुट्टीका दुई भिन्नता लेख्नुहोस्। अब इङ्ग्लिसमा चाहिँ हेर्दाखेरि write two differences between disperse and dismiss चाहिँ यता भन्दैछ तपाईँहरूलाई। सो अब डिस्पर्स एन्ड डिसमिसको चाहिँ यता तपाईँहरूलाई चाहिँ डिफरेन्स चाहिँ लेख्न भन्छ। सो यसलाई चाहिँ लेख्नु हो भने सबभन्दा पहिला तपाईँले चाहिँ डिस्पर्सको लागि चाहिँ लेख्नुभयो भने अब सबभन्दा पहिला त तपाईँले चाहिँ के गर्नुपर्छ, एउटा टेबल नै बनाउनु पर्छ। टेबल बनाइसकेपछि यता एसएन लेख्नुहोस्, त्यसपछि यहाँ डिस्पर्स लेख्नुहोस्, त्यसपछि तलमा के लेख्नुपर्छ त, अब अर्को तपाईँले डिसमिस चाहिँ यो साइडमा चाहिँ लेख्नुहोस् र त्यसपछि दुवैको चाहिँ तपाईँले चाहिँ दुई दुईवटा पोइन्ट चाहिँ लेखिदिनु भयो भने पुग्छ। ल यता हेर्नुहोस् त, अब यहाँ हेर्ने हो भने यो 1 नम्बरमा डिस्पर्सको लागि, अब डिस्पर्स मिन्स अब के हुन्छ त, to scatter or spread in different direction। यसको के भयो त, विभिन्न के भयो त, जानु अथवा कुनै फैल्नु के त डिफ्रेन्ट डाइरेक्सन, विभिन्न दिशातिर। ल त्यसपछि 2 नम्बरमा छ it is done after dismiss। यो चाहिँ के पछि गरिन्छ त, यो डिसमिस पछि चाहिँ के गरिन्छ त, यो डिस्पर्स चाहिँ गरिन्छ। ल त्यसपछि अब डिसमिसको पोइन्ट लेख्नुभयो भने दुईवटा, अब यसलाई चाहिँ यसरी लेख्न सकिन्छ। अब फर्स्टमा छ dismiss means to send someone। अब डिसमिसको अर्थ चाहिँ के हुन्छ त? कसैलाई चाहिँ पठाउनु, के गर्नु हुन्छ त? अवे, त्यो व्यक्तिबाट टाढा, टु रिजेक्ट समथिङ। ल, कुनै कुरा रिजेक्ट गर्नलाई। त्यसपछि अब दोस्रो पोइन्ट लेख्नुभयो भने अब यहाँ छ it is done before disperse। अब यो डिस्पर्सभन्दा पहिला चाहिँ गरिन्छ। ल, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। ल, अब 16 नम्बरमा यहाँ चाहिँ तपाईँहरूले चाहिँ दिएको छ, अब रिले दौडका कुनै दुईवटा नियम लेख्नुहोस्। रिले दौडका चाहिँ दुईवटा नियम चाहिँ यता लेख्न भन्छ। So write any two rules of relay race। दुईवटा चाहिँ तपाईँले चाहिँ रुल्स चाहिँ लेख्न भन्छ। सो यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि अब तपाईँहरूले चाहिँ यसलाई यसरी लेख्न सक्नुहुन्छ, any two rules of a relay race are given below अथवा फलोइङ, यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सो दुईवटा चाहिँ तपाईँले चाहिँ रुल्स चाहिँ लेख्न भन्दैछ। सो दुईवटा रुल्समध्ये तपाईँले चाहिँ पहिलो रुल्स यसरी लेख्न सक्नुहुनेछ, there should be four runners। यसमा चाहिँ के हुन्छ त? चारवटा चाहिँ दौड जुन दौड्ने हुन्छ नि हो त्यो चाहिँ हुन्छ इन अ रिले टिम, दौड्नेमा चाहिँ चारजना चाहिँ हुन्छ, पहिलो नियम भयो। त्यसपछि the runner के हुन्छ, the runners are not allowed to change their track। अब जुन रन गर्ने हुन्छ नि त्यसलाई चाहिँ आफ्नो जुन ट्र्याक हुन्छ, जुन पाथ हुन्छ त्यो चाहिँ चेन्ज गर्ने चाहिँ अनुमति चाहिँ हुँदैन, त्यो चाहिँ भन्छ। Track in 4 into 100 meter relay चाहिँ भन्छ, 4 इन्टु 100 त्योमा रिलेमा। ल, अब त्यसपछि अब तपाईँले चित्रबाट चाहिँ सोधिएका छ, जुन चाहिँ तपाईँले चाहिँ सेटमा मैले भनिदिएँ नै सुरुमा। त्यसपछि यहाँ दिएको छ, अब दिएका चित्रमा के देखाइएको छ, अब योगका दुई फाइदा लेख्नुहोस्, what is shown in the given यता भन्छ। सो अब write any two advantage of yoga। So अब यसको के हुन्छ त, तद के भन्छ, तदसन यो चाहिँ देखाइएको छ, यो त यसरी लेख्न सक्नुहुन्छ, tadasana is shown in the figure, यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि अब एडभान्टेज अफ योगा छ, तपाईँले चाहिँ कसरी लेख्न सक्नुहुन्छ त? अब यो योगा गऱ्यो भने के हुन्छ त योगाको, अब यसले चाहिँ के गर्छ त, योगा रिड्युसेस एन्जाइटी, तपाईँले चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ, योगा रिड्युसेस एन्जाइटी। त्यसपछि it reduces high blood pressure, अब यसले ब्लड प्रेसरलाई पनि चाहिँ के गर्छ त, कम गर्ने गर्दछ। ल, अब यहाँ चाहिँ 18 नम्बरमा चाहिँ दिएको छ। सो 18 नम्बरमा चाहिँ हेर्ने हो भने अब तपाईँले चाहिँ 18 नम्बरमा यता कला भन्नाले केलाई जनाउँछ त्यो चाहिँ सोधिन्छ, त्यसपछि लेख्नुहोस् तपाईँलाई भन्छ, राइट it. अब what is an art तपाईँले चाहिँ यता प्रश्न चाहिँ सोधिएको छ। सो अब यसको चाहिँ कम्प्लिट एन्सर चाहिँ लेख्नु हो भने अब art is the expression of के हो त, इनहेरेन्ट इमेजिनेसन हो। त्यसपछि एन्ड क्रिएटिभ स्किल, यसरी चाहिँ लेखिदिनु भयो भने पुग्छ। त्यसपछि अब पिपल can express, अब व्यक्तिहरूले चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ एक्सप्रेस चाहिँ गर्छ त त्यो ट्यालेन्टलाई, इमेजिनेसन भयो थ्रु पेन्टिङ, पेन्टिङद्वारा चाहिँ त्यो कलालाई प्रदर्शित गर्छ। त्यसपछि म्युजिक भयो, डान्सिङ भयो, आफ्नो कलालाई कसरी देखाउँछ। त्यसपछि कलरिङ भयो, त्यसपछि एन्ड स्कल्पचरिङ जुन मूर्तिकलाहरू बनाउँछ त्यो पनि भयो तपाईँको एउटा आर्टको यो टाइप्सहरूमा नै पर्दछ। ल, त्यसपछि अब छ 19 नम्बरमा। अब 19 नम्बरमा दिएको छ कोलाजको महत्त्व लेख्नुहोस्। कोलाजको, ल कोलाजको महत्त्व तपाईँले लेख्नुपर्छ। So write the importance of collage। अब तपाईँलाई कोलाजको महत्त्व चाहिँ लेख्न भन्दैछ। सो अब यसको चाहिँ लेख्ने हो भने मिलाएर लेख्न सक्नुहुन्छ, the importance of collage are following चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, the importance of collage are following। त्यसपछि तपाईँहरूले चाहिँ यो दुईवटा पोइन्ट चाहिँ लेख्नुहोला। अब फर्स्टमा चाहिँ लेख्नुभयो भने it develops creativity. अब यसले चाहिँ के गर्छ त, केमा विकास गर्छ त, क्रिएटिभिटी जगाउनु। त्यसपछि इमेजिनेसन, अब कलालाई चाहिँ जुन कोलाज छ त्यसले चाहिँ के गर्छ त, इमेजिनेसन भन्नाले तपाईँले जुन काल्पनिक हुन्छ नि, काल्पनिक पनि कल्पना गर्न चाहिँ तपाईँले सिकाउँछ। त्यसपछि अब यसले चाहिँ के गर्छ त, it improves. अब तपाईँले के गर्छ त, ह्यान्ड स्किल पनि सिकाउँछ, हातले जुन हातको कला हुन्छ त्यो पनि त्यो सिकाउँछ। त्यसपछि एन्ड कोअर्डिनेसन, अब समूहमा चाहिँ काम गर्ने त्यो पनि तपाईँले चाहिँ सिकाउँछ। ल त्यसपछि अब यहाँ छ 20 नम्बरमा दिएको छ तपाईँले चाहिँ, यता हेर्नुहोस् त। अब 20 नम्बरमा तपाईँले चाहिँ यहाँ दिएको छ। अब यहाँ हेर्नुहोस् त, 20 नम्बरमा छ प्रश्न, अब मानव जीवनमा चाहिँ सङ्गीतले कसरी सामाजिक लाभ त्यो पुर्याएको हुन्छ। सो यस्तो खालको क्वेसन पनि यो भिभिआई खालको क्वेसन हो। यस्तो खालको क्वेसन चाहिँ तपाईँले चाहिँ पढेर नै राख्नुपर्छ, यो चाहिँ धेरै नै इम्पोर्टेन्स खालको छ। सो यसलाई चाहिँ पढेर राख्नु होला, यो भिभिआईमा पर्छ। सो अब मानव जीवनमा चाहिँ सङ्गीतले चाहिँ कसरी चाहिँ सामाजिक लाभ चाहिँ पुर्याएको चाहिँ हुन्छ। सो हेर्नुहोस् त, how does the music provide social benefits in human life। So अब चाहिँ यसको एन्सर चाहिँ लेख्ने हो भने अब यहाँ हेर्नुहोस् त, अब म्युजिक प्रोभाइड्स, अब के गर्छ त? Music provide social benefits by bringing, कसरी चाहिँ त्यो गर्छ त? सोसल सामाजिक लाभदायक त्यो प्रदान गर्छ त? टुगेदर के भन्छ, people together and creating sense of unity, त्यो चाहिँ भन्छ सेन्स अफ युनिटी। त्यसपछि छ अब it helps के गर्छ एउटा व्यक्तिलाई चाहिँ के गर्छ? Connect during festival. अब म्युजिकले चाहिँ व्यक्तिलाई चाहिँ चाडपर्व भयो, जस्तै होली भयो, दसैँको नै कुरा गर्ने हो भने दसैँ भयो, छठ भयो, त्यस्तो थुप्रै छ, दीपावलीमा पनि भयो, त्यस्तो थुप्रै खालको पर्वहरूमा चाहिँ के गर्छ त? जोड्ने काम चाहिँ गर्छ। त्यसपछि कल्चरल प्रोग्राम जस्तै सांस्कृतिक कार्यक्रमहरू भयो, त्यसमा पनि यसले जोड्ने काम गर्छ। त्यसपछि यहाँ ग्रुप एक्टिभिटी, समूहमा जुन क्रियाकलापहरू गर्छ त्यसमा पनि यसले जोड्ने काम चाहिँ गर्छ। त्यसपछि यहाँ छ अब म्युजिकले चाहिँ अरू के गर्छ त? Music also improves communication and understanding. अब यसले चाहिँ के गर्छ त? हामीलाई कम्युनिकेसन गर्न पनि के गर्छ त? यसले कम्युनिकेसनमा पनि सुधार चाहिँ ल्याउन चाहिँ सहयोग गर्छ। त्यसपछि एक अर्कालाई चाहिँ बुझ्नलाई पनि यसले सहयोग चाहिँ गर्छ। त्यसपछि स्ट्रेन्थेस भन्नाले यसले हाम्रो चाहिँ के गर्छ त? हाम्रो सम्बन्ध पनि चाहिँ के गर्छ त? बलियो बनाउन चाहिँ सहयोग गर्छ। त्यसपछि एन्ड प्रमोट्स हार्मोनी, यसले चाहिँ के गर्छ त? हाम्रो सद्भाव पनि कायम गर्छ समाजमा। ल त्यो चाहिँ भन्छ। यति चाहिँ भयो भने पुग्छ। अब यति चाहिँ भइसके पश्चात अब म चाहिँ तपाईँहरूलाई लाग्छु यो ग्रुप सीतिर, र ग्रुप सीमा चाहिँ तपाईँलाई चाहिँ यहाँ हेर्नुहोस् त, यो सेट टूको चाहिँ यता हेर्नुहोस् त समूह गमा अब तपाईँले चाहिँ यसमा लामो उत्तर आउने खालको प्रश्नहरू चाहिँ लामो उत्तर आउने प्रश्नको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ। सो यति चाहिँ बुझिसके पश्चात अब तपाईँहरूलाई हेर्नुहोस् त, अब यसमा 4 × 5 भन्नाले तपाईँले चाहिँ एउटा क्वेसन चाहिँ गर्नुभयो भने तपाईँले ठ्याक्कै 5वटा क्वेसन चाहिँ गर्नुपर्छ र 4 मार्क्सको चाहिँ हुन्छ। भन्नाले एउटा क्वेसन चाहिँ गर्नुभयो भने 4 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ र 5वटा क्वेसन चाहिँ तपाईँले ठ्याक्कै गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 20 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल अब यहाँ छ 21 नम्बरमा स्वचालित स्नायु प्रणालीको वर्णन गर्नुहोस्। स्वचालित स्नायु प्रणालीको तपाईँले यता वर्णन गर्न भन्छ। के भन्छ? डिस्क्राइब के भन्छ अटोनोमिक नर्भस सिस्टम, यसले चाहिँ तपाईँले व्याख्या गर्न चाहिँ भन्छ। सो अब यसले चाहिँ लेख्दाखेरि यसरी लेख्न सकिन्छ, the autonomic nervous system is a division of PNS, peripheral nervous system भन्छ PNS। यसले के गर्छ त? The autonomic nervous system is a division of the के को हो त? PNS भन्नाले peripheral nervous system that includes all the के भन्छ इन्भोलेन्ट्री एफरेन्ट्स न्युरोन्स भन्छ। त्यसपछि the autonomic nervous system controls involvement के भन्छ इन्भोलेन्ट्री मसल्स, यसले त्यो गर्छ। त्यसपछि टिस्यु सच एजको कुरा गर्ने हो भने भिसेरल मसल्स टिस्यु, त्यसपछि cardiac muscles tissue and glandular tissue, यसलाई चाहिँ के गर्ने गर्छ त? इन्भोलेन्ट्री चाहिँ गर्ने गर्छ, सुचारू चाहिँ गर्ने काम चाहिँ गर्छ। भन्नाले this system also called the involuntary nervous system. भन्नाले अब यसको कुरा गर्ने हो भने अटोनोमिक नर्भस सिस्टमको कुरा गर्ने हो भने यसलाई के भन्छ त? इन्भोलेन्ट्री नर्भस सिस्टम पनि भनिन्छ। सो तपाईँले चाहिँ यसरी यसलाई लेख्न सक्नुहुनेछ। ल त्यसपछि अब 22 नम्बरमा चाहिँ दिएको छ अब कन्भर्जन डिसअर्डर भएको मानिसमा 22 नम्बरमा छ अब कन्भर्जन डिसअर्डर। अब तपाईँले चाहिँ पढ्नु भएको छैन, यो मेन्टल हेल्थ इस्युमा नै पर्छ। मेन्टल हेल्थ इस्युमा तपाईँले चाहिँ के के पढ्नुभयो त? अब तपाईँले चाहिँ स्ट्रेसको बारेमा पढ्नुभयो, डिप्रेसनको बारेमा पढ्नुभयो, एन्जाइटीको बारेमा पढ्नुभयो र तपाईँले कन्भर्जन डिसअर्डरको बारेमा नै पढ्नुभयो। सो तपाईँले चाहिँ परीक्षामा सबभन्दा बढी चाहिँ तपाईँले चाहिँ यो कन्भर्जन डिसअर्डरबाट र डिप्रेसनबाट पनि सोधिन्छ र कहिलेकाहीँ चाहिँ तपाईँले चाहिँ एन्जाइटीबाट पनि सोधिने गर्दछ। सो अब यो क्वेसनमा हेर्ने हो भने तपाईँहरूले चाहिँ यहाँ कन्भर्जन डिसअर्डरबाट चाहिँ सोधिएको छ र यहाँ क्वेसनले चाहिँ भन्दैछ कन्भर्जन डिसअर्डर भएको मानिसमा कस्ता चाहिँ लक्षणहरू चाहिँ देखा पर्छन् उल्लेख गर्नुहोस् तपाईँले चाहिँ यता भन्छ। भन्नाले कुनै व्यक्तिमा चाहिँ कन्भर्जन डिसअर्डर भएको छ भने हामीले कसरी चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ र कस्ता कस्ता चाहिँ त्यसमा चाहिँ लक्षणहरू देखा पर्छ त, ल त्यो चाहिँ बुझ्नु पर्छ। त्यसपछि what symptoms occurred in people with conversion disorder mention यता तपाईँले चाहिँ गर्न भन्छ। सो तपाईँले चाहिँ यता यसलाई चाहिँ मिलाएर नै लेख्नुपर्छ। सो अब म यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ, the following symptoms occur in people with conversion disorder, यसरी चाहिँ लेख्न सक्नुहुन्छ। अथवा तपाईँले चाहिँ त्यसपछि लेख्न स्टार्ट गर्नुभयो भने सिम्टम्स चाहिँ लेखेर तपाईँले के गर्नुभयो होला त, अब तपाईँले यो जुन पाँचवटा मैले लेखाएको छु त्यो तपाईँले ठ्याक्कै लेखिदिनु होला। त्यसपछि के भन्छ, इम्पेयरमेन्ट अफ स्पिच, उहाँले बोल्न चाहिँ त्यसलाई के हुन्छ त, अप्ठ्यारो चाहिँ भइराखेको हुन्छ, बोल्न आफ्नो मनका जुन कुरा हुन्छ नि त्यो चाहिँ व्यक्त गर्न सकिराखेको हुँदैन। त्यसपछि छ अर्को लोस अफ कन्सियसनेस, उहाँले आफ्नो जुन हुन्छ नि सचेतना त्यो चाहिँ गुमाउँछ, त्यो चाहिँ कन्सियसनेस उहाँले सचेतनमा चाहिँ त्यो हुँदैन। ल, त्यसपछि के भन्छ, इम्पेयर्ड भिजन, भने उसलाई चाहिँ हेर्न पनि अलि अप्ठ्यारो चाहिँ भइराखेको हुन्छ, मान्छे पनि चिनेको जस्तो चाहिँ गर्दैन, त्यो चाहिँ तपाईँले बुझ्नु पर्छ। त्यसपछि अब छ इम्पेयर्ड हेरिङ, भएर सुन्न पनि उसलाई अप्ठ्यारो चाहिँ भइरहेको, अरूको चाहिँ सुन्दैन, अनि त्यो आफ्नै दुनियाँमा चाहिँ हुन्छ, फेरि कोमा पनि गएको हुँदैन त्यस्तो मान्छेहरू। ल, त्यसपछि अनयुजुअल मसल्स, अब त्यसको के हुन्छ त, अनयुजुअल मसल हुन्छ। त्यसपछि टेन्सन एन्ड ट्रेमर्स चाहिँ त्यो हुने गर्छ। ल, त्यो चाहिँ तपाईँले चाहिँ लेख्नु पर्छ। त्यसपछि प्रब्लम स्वाब्लिङ, अब त्यसलाई चाहिँ के हुन्छ त, केही कुरा चाहिँ चपाउनलाई पनि अप्ठ्यारो चाहिँ भइराखेको हुन्छ, स्वाब्लिङ केही कुरा निल्नलाई। ल, त्यति चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यो भयो त्यसको लक्षणहरू, यति चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। सो अब तपाईँले चाहिँ यता 23मा चाहिँ दिएको छ, अब बाथ मुटुको रोगको परिचय दिई यसका लक्षण र रोकथामका उपायहरू लेख्नुहोस्, यहाँ चाहिँ तपाईँले चाहिँ भन्दैछ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि गिभ एन इन्ट्रोडक्सन टु के भन्छ rheumatic fever and write its symptoms and preventive measure. So अब तपाईँले यसको चाहिँ एन्सर लेख्दाखेरि rheumatic fever is a serious inflammatory disease that can develop after के भन्छ त untreated throats infection caused by bacteria। यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुनेछ। यसको तपाईँले चाहिँ यसको जुन बाथ मुटुको जुन रोग छ यता तपाईँले चाहिँ जुन के भन्छ give an introduction to rheumatic जुन छ भनेको छ नि रिमेटिक फेभर। सो तपाईँले चाहिँ यसको चाहिँ इन्ट्रोडक्सन सबभन्दा पहिला रिमेटिक फेभरको चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। यति चाहिँ लेखिसके पश्चात त्यसपछि तपाईँले चाहिँ राइट it's के भन्छ त सिम्टम्स एन्ड अब यो यसको चाहिँ लक्षणहरू पनि लेख्न भन्छ। त्यसपछि तपाईँले चाहिँ यसको मेजर्स पनि अब योबाट चाहिँ कसरी बच्ने त्यो मेजर्सहरू पनि तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो त्यो पनि तपाईँले चाहिँ अब सबभन्दा चाहिँ यो यसको सिम्टम्सको यसको लक्षणहरू चाहिँ के के देखा पर्छ त, त्यो लक्षणको चाहिँ कुरा गर्ने हो भने तपाईँले यता हेर्नुहोस् त, अब सबभन्दा पहिला त के हुन्छ त ज्वरो लाग्ने फिभर, रिमेटिक फिभरमा चाहिँ यता हेर्नुहोस् त के चाहिँ हुन्छ त सबभन्दा पहिला फिभर आउने, त्यसपछि पेन दुख्ने, त्यसपछि स्वेलिङ इन जोइन्ट्स, अब जुन खुट्टाहरू हुन्छ नि त्यो पनि कहिलेकाहीँ दुख्ने त्यो चाहिँ हुन्छ। अब यसको चाहिँ यति चाहिँ दुईवटा सबभन्दा पहिला त तपाईँले चाहिँ के गर्नुभयो त यो सिम्टम्स चाहिँ लेख्नुभयो र सिम्टम्स चाहिँ लेखिसके पश्चात अब तपाईँले चाहिँ योबाट कसरी बच्ने त, सो बच्ने उपायहरू पनि तपाईँले लेख्नुपर्ने हुन्छ। सो अब प्रिभेन्टिभ योबाट चाहिँ बच्ने उपायहरू। सो सबभन्दा पहिला ट्रिट सोर थ्रोट, सबभन्दा पहिला के गर्नुपर्छ त यो सोर थ्रोटलाई चाहिँ त्यो गर्नुपर्छ अथवा थ्रोट जुन इन्फेक्सन अन टाइम भएको छ नि त्यसलाई चाहिँ त्यो गर्नुपर्छ, ट्रिटमेन्ट गराउनुपर्छ। त्यसपछि भन्छ दुई नम्बरमा अब complete the full course of prescribed के भन्छ एन्टिबायोटिक चाहिँ लिनुपर्छ, एन्टिबायोटिक पनि खानुपर्छ। ल औषधि, ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। त्यसपछि अब तपाईँलाई चाहिँ यहाँ 24मा चाहिँ दिएको छ अब चित्रमा कुन कुन अङ्गको व्यायाम देखाइएको छ। सो तपाईँले चाहिँ यो चित्रसँग सम्बन्धित छ, तपाईँले चाहिँ सेटमा नै गएर हेर्नुहोला, अस्मिता पब्लिकेसनको यो सेट 2मा चाहिँ हेर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ देखाइएको छ अब छाती भयो, ढाड भयो, पेट र हातको व्यायाम गर्ने तरिका चाहिँ तपाईँले अब लेख्न भन्दैछ। सो अब यहाँ भन्छ सबभन्दा इङ्ग्लिसमा पनि हेरिहालौँ, for which part of the body is exercise shown in the figure, write the ways to do के भन्छ टु do exercise. चेस्टको तपाईँले लेख्न भन्छ, त्यसपछि ब्याक, एब्डोमेन एन्ड बोन्सको चाहिँ तपाईँले लेख्न भन्छ। सो सबभन्दा पहिला मैले यता एक्सर्साइज अफ ह्यान्ड, हातको जुन छ एक्सर्साइज त्यो चाहिँ मैले लेखेको छु। सो यहाँ हेर्नुहोस् त सबभन्दा पहिला छ वाकिङ, स्किपिङ, त्यो चाहिँ light running and jumping exercise जम्मैको लागि चाहिँ भयो। यति चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। ल भने अब तपाईँले चाहिँ यसले गर्दा चाहिँ तिनवटा चाहिँ एक्सर्साइज गर्नुभयो भने walking, skipping, light running and jumping चाहिँ गर्नुभयो भने तपाईँको ठ्याक्कै त्यो छातीमा पनि त्यसको असर पर्छ, ढाडमा पनि असर पर्छ, पेट र हातको पनि व्यायाम चाहिँ तपाईँको एकैपटक नै भइहाल्छ। त्यस्तो सेन्समा मैले चाहिँ लेख्न खोजेको छु, तपाईँले पनि यसरी नै लेख्न सक्नुहुनेछ। ल।
अब यो चाहिँ तपाईहरुले चाहिँ यो लास्टै छ हाम्रो ग्रुप सीको चाहिँ यो लास्टै क्वेसन चाहिँ रहेको छ। त्यसपछि हाम्रो यो सेट चाहिँ सक्नेछ। ल अब यहाँ चाहिँ तपाईले चाहिँ दिएको छ अब मल्लकालीन नेपाली के भन्छ, मल्लकालीन नेपाली वास्तुकलाको छोटो परिचय दिन चाहिँ यता भन्दैछ। यो पनि भिभिआईमा नै पर्छ। सो यस्तो खालको क्वेसन चाहिँ तपाईले चाहिँ रिपिट भएको नै छ। सो अब मल्लकालीन नेपाली वास्तुकलाको तपाईले चाहिँ छोटो परिचय लेख्न भन्छ अथवा दिनुहोस्। Give a short introduction to Nepalese art in Malla regime भन्छ। ल रिजिमको कुरा गर्छ। त्यसपछि अब during the Malla regime Nepalese art के थियो त reached a high level of development भन्नाले मल्लकालीनमा जुन कलाको विकासको चाहिँ हेर्ने हो भने त्यति बेला चाहिँ के थियो त नेपाली कला चाहिँ के थियो त हाई लेभलमा चाहिँ पुगेको थियो विकासतिर। त्यसपछि the Malla king greatly के भन्छ सपोर्टेड आर्ट। मल्ल किङले पनि के गर्छ त यो कलालाई चाहिँ धेरै नै सहयोग चाहिँ गर्थ्यो, मद्दत गर्थ्यो त्यसलाई प्रवर्धन गर्न। त्यसपछि कल्चर भयो, त्यसको संस्कृतिको कुरा गर्ने हो भने एन्ड आर्किटेक्चर भयो, त्यसपछि ब्युटिफुल टेम्पल्स, प्यालेसेस, स्ट्याचुहरूको कुरा गर्ने हो भने त्योहरू पनि त्यति बेला चाहिँ धेरै नै विकसित चाहिँ थियो। त्यसपछि वुड कार्भिङ, अब काठलाई काटेर जुन बनाउँथ्यो कलाहरू त्यो चाहिँ भयो। त्यसपछि यहाँ पेन्टिङको कुरा गर्ने भने त्यो पनि धेरै नै बनेको थियो त्यति बेला मल्लकालीनमा this period त्यो अवधिमा भने the cities of the Kathmandu valley, अब काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने बिकेम रिच। अब त्यति बेला काठमाडौँ जुन उपत्यका थियो त्यो धनी थियो, के को लागि त रिच इन ट्रेडिसनल आर्ट त्यति बेला चाहिँ थियो। त्यसपछि क्राफ्टम्यानसिप पनि थियो। त्यसपछि this time also called के भन्छ golden age of Nepalese art भन्छ। त्यो जुन मल्लकालीनको थियो नि त्यो समयलाई चाहिँ के भन्छ त golden age of Nepalese art पनि भनिन्छ। त्यही कारणले गर्दा ल यति चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्छ। ल अब तपाईँहरूले चाहिँ यो मैले चाहिँ तपाईँले चाहिँ जम्मै यो क्लास 8 को यो सेट चाहिँ 2 कम्प्लिटली चाहिँ सल्युसन चाहिँ गरिदिएको छु। सो तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ कस्तो लागेको छ आफ्नो अमूल्य चाहिँ प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला र कहीँ कतै चाहिँ अप्ठ्यारो छ अथवा कहीँ कतै चाहिँ मैले मिस्टेक गरेको छु भने तपाईँहरूले त्यो पनि भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ भिडियोको तल चाहिँ कमेन्ट गरेर चाहिँ सो त्यो लेख्न सक्नुहुन्छ। सो अब तपाईँहरूले चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र च्यानललाई त सब्सक्राइब गरिदिनु भएको छ जस्तो मलाई लाग्छ। सो अब म चाहिँ तपाईँलाई चाहिँ भेट्छु अर्को नयाँ भिडियोमा र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। ल thank you.